आफ्नो अभिभावकको संरक्षणमा हुनुपर्ने मान्छेले चाहिँ आज विश्वको चाहिँ सर्वोच्च शिखर सगरमाथा चढिसक्नु भएको छ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। साथै उहाँ चाहिँ वातावरण संरक्षणका राष्ट्रिय अभियन्ता पनि हुनुहुन्छ। उहाँ ताप्लेजुङ निवासी हुनुहुन्छ। भाइ सोनाम शेर्पालाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन गर्नुको लागि म अनुरोध गर्छु। यसै कार्यक्रमका आयोजक यसै सूर्यगढी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भाइ अच्युतराज ढकाललाई विशेष अतिथिको रूपमा आसन गर्नुको लागि अनुरोध गर्दछु। यस साइकलिङ ग्रुपका अध्यक्ष जसले चाहिँ आज यो साइकल र्‍याली धेरै सङ्ख्यामा भए पनि साइकल र्‍याली गरेर यस कार्यक्रमलाई सहयोग गर्नुभयो, उहाँले पनि अतिथिको गोपी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी दार्जिलिङ नुवाकोटका संयोजक आदरणीय दाई सुभाष श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी समृद्ध नुवाकोटका अभियन्ता समाजसेवी पूर्णमान श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी यो साइकल र्‍यालीलाई सफल बनाउनको लागि कुमार साइकल पसल तथा ड्राइभिङ सेन्टरबाट चाहिँ विभिन्न सहयोगहरू गर्नुभएको छ। यसका सञ्चालक कुमार श्रेष्ठलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी समाजसेवी पवन श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी साइकलिङ ग्रुपका अन्य साथीहरूलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। रामचन्द्र प्याकुरेल, वंशीधर देउपानी, सञ्जय मगर, सोहम श्रेष्ठ, हर्षल श्रेष्ठ उहाँहरूलाई पनि अतिथि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी यसै वडाका जननिर्वाचित सदस्य कुमार राईज्यूलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी बुद्धिजीवी परिषद नुवाकोटका अध्यक्ष भेषराज ढकालज्यूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी जोशिला युवा क्लबका उपाध्यक्ष दिनेश अधिकारीज्यूलाई अतिथिको आसन, साथै यस कार्यक्रमका आयोजक पनि हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी सूर्यगढी गाउँपालिका वडा नम्बर 5 का नेपाली काङ्ग्रेसका गाउँ वडा कमिटीका सचिव के अरे वडा नम्बर 5 का सचिव महेन्द्र अधिकारी के अरे पौडेलज्यूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। अब हामीले यस कार्यक्रमलाई खासै लामो नबनाइकन हामीले यहाँ उपस्थित अतिथि, प्रमुख अतिथि तथा अन्य अतिथिगणहरूलाई एउटा खादाबाट सम्मान गरेर कार्यक्रमबाट छुट्ने चाहिँ हामीले प्लान बनाएका छौँ। यसै अनुरोध यसै वडाका वडा अध्यक्ष अच्युतराज ढकालबाट आजका कार्यक्रमका प्रमुख अतिथि पवन सोनाम शेर्पालाई चाहिँ खादा लगाएर सम्मान गरिसक्नु भएको छ। त्यसै गरी साइकलिङ ग्रुपका साथीहरूलाई सबैले चाहिँ खादा ओढाएर चाहिँ सम्मान। हामीले यस कार्यक्रमको सुरुवातको साथसाथै आगामी दिनमा यहाँहरू जुन तह र तबकाबाट उपस्थित हुनुभएको छ, यहाँको अझै आगामी दिनहरूमा चाहिँ यस्ता कार्यक्रमहरू पनि कार्यक्रमप्रति अभिरुचि पैदा भएर चाहिँ हाम्रो यस ठाउँमा चाहिँ अझ बृहत् खालका कार्यक्रमहरू गर्ने चाहिँ अवसर यहाँहरूबाट जुटोस् भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
हाम्रो गाउँलाई चाहिँ अलिक माया गरिदिनु पऱ्यो है त सबैजनाले। ल हाम्रो गाउँलाई माया गरिदिनु पऱ्यो है। ल हामी त यसमा गइहाल्नु डबल लगाइदिनु गरिदिनु ए यहाँबाट।
अब समयको पाबन्दी हाम्रो समय व्यस्तताले गर्दा सबैलाई सम्मान गरेर चाहिँ हामी अब यस कार्यक्रमबाट छुट्ने चाहिँ।